आदरणीय दर्शकहरू हेर्न सक्नुहुन्छ, यहाँ प्रहरीले उद्धार गर्दै हुनुहुन्छ। यसरी फँसेका केही व्यक्तिहरू जो चाहिँ यसरी उद्धार सुरक्षित ठाउँमा बस्नुलाई आग्रह गरिएको छ। यसरी चाहिँ प्रहरीले चाहिँ सुरक्षित ठाउँमा रहनु भनेर चाहिँ उद्धार गरिरहेको छ। यो सुकुम्बासी एरियामा रहेको ठाउँ हो। हेर्न सक्नुहुन्छ यहाँ तपाईँले पुरै यो एरियामा मानिसहरू कतिलाई उद्धार गर्यो? उद्धार गर्यो गरेन? उद्धार गर्दछ। माइकिङहरू तपाईँले यहाँ गरेको देख्न सक्नुहुन्छ। केही व्यक्तिहरूलाई यसरी प्रहरीले उद्धार गरेर ल्याउनु भएको छ। स्थिति एकदमै दयनीय अवस्थामा परेको देखिन्छ। हेर्न सक्नुहुन्छ यहाँ केही व्यक्तिहरूलाई उद्धार गरेर यसरी प्रहरीले ल्याउनु भएको छ। हेर्न सक्नुहुन्छ उहाँहरू फस्नु भएको रहेछ। यसरी दुईजना व्यक्तिलाई सुरक्षित साथ उहाँहरूले ल्याउनु भएको छ। उहाँ अर्कोजनालाई यसरी चाहिँ आफ्नो साथीलाई बोलाउँदै प्रहरीले माइकिङ गरिरहेको छ, माइकिङ गरिरहनु भएको छ। यसरी चाहिँ बल्खुमा रहेको नेपाल पुलिसले चाहिँ यसरी गरेको छ। उहाँहरूलाई चाहिँ उहाँहरू आफै यसरी यहाँ घरमाथिका मानिसलाई पनि यसरी भनेको छ। र पुरै पानी चाहिँ यहाँसम्म आइसकेको छ। ठुलो पानी परेछ। यहाँ चाहिँ सुरक्षित केही व्यक्तिहरू हुनुहुन्छ भने यहाँ मोटरसाइकल पनि तपाईँले हेर्न सक्नुहुन्छ। उहाँहरूले सुरक्षित ठाउँमा राख्नलाई लगिरहनु भएको छ। सेफ्टीका साथ उहाँले आफ्नो सुरक्षित ठाउँमा राख्नुभएको छ। हेर्न सक्नुहुन्छ प्रहरीले चाहिँ यसरी चाहिँ आफ्नो काम गरिरहन्छ। अब धेरै व्यक्तिहरू पनि आउँदै पनि हुनुहुन्छ। अब हामी यहाँ हेर्नेछौँ। यसरी चाहिँ व्यक्तिहरू सुरक्षित हुनलाई माइकिङ तपाईँले सुनिरहनु भएको छ। माइकिङ उहाँले गरिरहनु भएको छ। प्रहरीले यस्ता नेपाल प्रहरीले यो विपदको बेलामा केही व्यक्तिहरूले चाहिँ आफ्नो सामानहरू यसरी बोकेर उहाँहरू सुरक्षित ठाउँमा लाग्नु भएको छ। हेर्न सक्नुहुन्छ केही व्यक्तिहरू आउँदै पनि हुनुहुन्छ। दोस्रो तेस्रो घर पनि सुरक्षित छैन भनेर उहाँहरूले भनिरहेको अवस्था छ। पानी यहाँ प्रहरी ज्यानभन्दा ठुलो, जीवनभन्दा ठुलो केही पनि होइन भनेर चाहिँ उहाँहरूले चाहिँ नजानलाई आग्रह गरेको छ। केही व्यक्तिहरू चाहिँ मेरो सामान छुटेको छ भनेर चाहिँ भनिरहेको अवस्था हामीले यहाँ देख्न सक्छौँ। प्रहरीले चाहिँ केही व्यक्ति जान खोजिरहेका छन्, तर यहाँ सुरक्षितसँग उहाँहरूलाई जानलाई ठाउँ चाहिँ उहाँले तोकिदिनु भएको छ। हेर्न सक्नुहुन्छ यहाँ यो बहिनीले बिचरा भिज्दै आफ्नो सामानहरू केही हातमा जुत्ता बिचरा हेर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ उहाँ दाई हेर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ। यहाँ प्रहरीहरूले चाहिँ यसरी माइकिङ गरेर चाहिँ सुरक्षित रहन्छ। यहाँ गाडी आएको छ, गाडीलाई पनि गाडीले फाल ठुलो ल्याउनु रहेछ। र प्रहरीले चाहिँ सयौँ प्रहरीहरू चाहिँ यहाँ परिचालित गरिरहेको छ। यसरी तपाईँले हेर्न सक्नुहुन्छ स्कुटी पनि सुरक्षित साथ ल्याइएको छ। एकजना व्यक्ति फेरि उहाँ जाँदै हुनुहुन्छ। पुरै उद्धार गरिएको छ। उद्धार गरेर ल्याएको खोजी खोजी ल्याइएको छ। हेर्न सक्नुहुन्छ यहाँ प्रहरीहरूले यो बहिनीले आफ्नो हेलमेट लगायतका सरसामानहरू पनि ल्याउनु भएको छ। यहाँ साइकल पनि सुरक्षित साथ ल्याएको छ। अरू अब पुरै यो चाहिँ बल्खु सुकुम्बासी अवस्था रहेको छ। पुरै मानिसहरू आउँदैछन्, हेर्न सक्नुहुन्छ। हातमा केही सामानहरू लिएर अरू केही पनि उहाँहरूले लिन पाउनु भएन। यसरी चाँडोभन्दा चाँडो चाहिँ जोखिमपूर्ण भएकोले सुरक्षित स्थानमा गइदिन आग्रह गरिरहनु भएको छ। हेर्न सक्नुहुन्छ पुरै यो एरियामा अझै मानिसहरू आउँदै हुनुहुन्छ। हजारौँ 6-7 हजार मान्छे त यो चाहिँ मानिसहरू यहाँ बस्ने गरेका छन्। उहाँहरू चाहिँ यसरी केही आफ्नो अमूल्य चिजहरू हातमा लिएर चाहिँ उहाँहरू प्रहरीहरूले पुरै माइकिङ गरेर यता तपाईँ गएको हामीले देख्न सक्छौँ। प्रहरीले हेर्नुहोस्, उहाँको केही सामान पनि उहाँले नलिकन आउनुभएको छ। यहाँ उहाँले पनि केही पैसा र केही आफ्नो चाहिने कुरा लिएर आउनुभएको छ। पुरै हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ प्लास्टिक ओढेर केही हाम्रा मानिसहरू हेर्न सक्नुहुन्छ चाहिँ सुरक्षित स्थानतिर लाग्नको निम्ति उहाँहरू प्लास्टिक ओढेर आइरहनु भएको तपाईँहरूलाई हामीले देखाइरहेका छौँ। यो बल्खु एरिया हो। यो बल्खु एरियामा 6-7 हजार मानिसहरू बस्दछन् अनि उहाँहरूले आफ्नो केही सामान सुरक्षित साथ राखेर बोकेर चाहिँ आइरहनु भएको छ। हेर्न सक्नुहुन्छ। सबै सामान डुब्यो होइन? ल सबै डुबिसक्यो। ल उहाँ चाहिँ केही सामग्रीहरू लिएर आउनुपर्छ। यहाँ प्रहरी, सशस्त्र प्रहरी पनि चाहिँ ड्युटीमा हुनुहुन्छ। अझै मानिसहरू पनि आउँदै हुनुहुन्छ। उहाँहरू सुरक्षित स्थानतिर लाग्दै हुनुहुन्छ। हेर्न सक्नुहुन्छ। प्रहरीले, सशस्त्रले चाहिँ उहाँलाई सुरक्षित रहनलाई माइकिङ गरिरहेको छ, बाहिर ल्याइरहनु भएको छ, सहायता गरिरहनु भएको छ। यहाँ हेर्न सक्नुहुन्छ हाम्रा दाजुभाइहरू सबै डुब्यो। ल सबै डुब्यो भनेर उहाँ केही सामान केही बच्यो अलिअलि। ल महत्त्वपूर्ण चाहिँ उहाँहरूले सामानहरू चाहिँ झोलामा हाल्नुभएछ भने, नत्र भने अझै मानिसहरू आउँदै पनि हुनुहुन्छ। ठुलो बाढी हेर्न सक्नुहुन्छ। यो कहाँ गयो यो सानो कुकुरलाई फेरि बगाउला। हेर्न सक्नुहुन्छ कुकुर पनि डराएको अवस्था छ। अझै मानिसहरू आउँदै हुनुहुन्छ। पुरै यो अब यो भयावह अवस्था सिर्जना हुँदैछ। उहाँ दाजु पनि यसरी प्लास्टिकका केही सामग्रीहरू लिएर मानिसहरूलाई प्रहरीले चाहिँ यहाँ जान पाइँदैन भन्दै हुनुहुन्छ। यता यता पनि पाइन्छ, त्यता पनि कहाँ जाने भन्दै हुनुहुन्छ। र अझै मानिसहरूलाई ल्याउने काम उहाँहरूले गरिरहनु भएको छ। हामी केही प्रतिक्रिया लिने प्रयास गर्नेछौँ। सामानहरू सामग्रीहरू चाहिँ डुबिसकेको अवस्था छ। यता पनि पानी पुरै भरिएको छ। र यसरी सुरक्षा साथ अपनाउनु पर्ने र उहाँहरूले चाहिँ यसरी सेफ्टीका साथ पानी यता आइपुगिसकेको छ। हेर्न सक्नुहुन्छ। अझै पनि मानिसहरू यो ठाउँ छोड्न चाहिरहेका छैनन्, तर प्रहरीहरूले चाहिँ सेफ्टीको लागि उहाँहरूले सुरक्षित रहनुपर्छ भनेर पानी हेर्न सक्नुहुन्छ। यता माथितिर अब बग्न थालिसकेको छ। यो बस्तीहरूमा चाहिँ प्रवेश गर्न थालिसकेको हामीले देख्न सक्छौँ। यो हाम्रो दाइले के लिएर जानुभयो? यो गाडीहरू पनि आउँदैछ, कुकुरहरू पनि सुरक्षित स्थानमा लाग्ने कोसिस गरिरहेछन्। चाहिँ यसरी हेर्न सक्नुहुन्छ दर्शकहरू, कोही व्यक्ति फेरि गइरहनु पनि भइरहेछ, कोही चाहिँ आउँदै पनि हुनुहुन्छ। यस्तो अवस्था, यो पुरै डुबानको क्षेत्र परिसकेको अवस्था हामीले देख्न सक्छौँ। र केही पनि उहाँहरूले सामान ल्याउन सक्नु भएन। बिस्तारै गाडी पनि ल्याइरहनु भएको छ। हामी चाहिँ गाडी बिस्तारै आएको छ, गाडीलाई पनि उधार, गाडी नडुबोस् नबगाओस् भनेर पनि यसरी सुरक्षित राखिरहनु भएको छ। हेर्न सक्नुहुन्छ। ल ल ल जान्दैन जान्दैन जान्दैन, बिस्तारै जान्दैनौ जान्दैन जान्दैनौ। ल यो भाइले आफ्नो गाडी, अझै मानिसहरू पनि निरन्तर रूपमा आइरहनु भएको छ। अझै मानिसहरू रहेछन्। हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ यो बल्खुमा रहेको सुकुम्बासी बस्ती पुरै पानी जलमग्न भएपछि अप्ठ्यारो परिस्थिति सिर्जना भएको छ। कहाँ खाने कहाँ पिउने सरकारले व्यवस्था गरेको पक्कै हुनुपर्छ। अझै पनि उहाँहरू आइरहनु भएको अवस्था हामीले देख्न सक्छौँ। पानी परिरहेको छ र पानी यसरी आइरहेछ। यो ठाउँ मानिसहरूले अब सुरक्षित ठाउँ सरकारले, नेपाल सरकारले चाहिँ व्यवस्थित गर्छ खानालाई, बस्नलाई, स्कुलहरूमा सुरक्षित ठाउँमा। तर अब यो ठाउँ एकदमै जोखिमपूर्ण सधैँ भइरहेको अवस्था हामीले देख्न सक्छौँ। यसरी चाहिँ सुरक्षित रहौँ भनेर चाहिँ प्रहरीहरूले चाहिँ गरिरहनु भएको छन्। गाडीहरू पनि पुरै निकालिरहनु भएको छ। यसरी गाडीहरूले पुरा छाल फ्याल्दो रहेछ, हेर्न सक्नुहुन्छ। पुरै गाडीहरूलाई पनि सेफ्टी सुरक्षित साथ लग्ने उहाँले लगिरहन्छ। यसरी व्यक्तिहरू चाहिँ आफ्ना केही सामान केही कुराहरू हातमा लिएर मात्र यसरी चाहिँ हामीले यसरी सुरक्षित साथ उहाँले चाहिँ सेफ्टी गरिरहनु भएको छ, हेर्न सक्नुहुन्छ। र प्रहरीले चाहिँ सुरक्षित रहनलाई आग्रह गरिरहनु भएको छ। पुरै पानी बढ्दो क्रममा छ, पानी निरन्तर परिरहेछ। सबै यसरी हेर्न सक्नुहुन्छ। अझै पनि व्यक्तिहरू आउँदै हुनुहुन्छ केही सामानहरू हातमा लिएर, हेर्न सक्नुहुन्छ। अझै मानिस त्यहाँ चाहिँ फसेको अनुमान गर्न सकिन्छ, किनभने उहाँहरू आइरहनु भएको छ। अवस्था भयावह छ। अझै मान्छे छ उता?
छ।
ए आउँदैछन् कि के छ?
आउँदै हुनुहुन्छ।
आउँदै हुनुहुन्छ। ल
पुरै पानीले त सब बन्द बनायो।
ओ ल हेर्न सक्नुहुन्छ। यो कुकुर चाहिँ कताको?
खोइ कति यतैको होला।
यतैको होला। कुकुरहरूलाई पनि उद्धारको आवश्यक छ, यिनीहरू पनि सेफ्टी भयो अहिले चाहिँ। पुरै डुबान के भित्र कति छ डुबान?
ए टन्नै छ उता त, सामानहरू सबै भित्र छिर्नै लागेको छ।
ए कति छन् यहाँ मान्छे?
हजुर,
यहाँ मान्छे कति बस्छन्? 6-7 हजार
त्यति 9,500 मान्छे छ यता।
9,000 मान्छे छन् रे। ल ती सबै चाहिँ आइसक्यो त।
हजुर छैन आएको अझै उतै।
कतिजना वहीँ थिएन होइन?
हजुर उतै छ,
उतै बसिरहेछन्, कहाँ घरै बसिरहेछन्
सबै घर त छ त।
होइन? कहाँ छन् अहिले ती मान्छेहरू? कोही
खै म त, हामी त यताको हो, काम गर्ने यताको हो।
काम गर्ने हो, कोही त्यहाँ छन्, कोही यहाँ छन् होइन? ल यो एरिया चाहिँ अब रातभरि पानी यो त पुरै भिज्छ होइन?
पुरै खतम हुन्छ।
यो पुरै भरिहाल्छ। ल यस्तो अवस्था छ, हेर्न सक्नुहुन्छ। हामीले केही व्यक्तिहरूलाई पनि कुराकानी गऱ्यौँ। हेर्दा हेर्दै डुबिसकेको अवस्था देख्न सक्छौँ। प्रहरीहरू पनि निस्किसकेको छ। ल मानिसहरू यो एरियामा चाहिँ एकदमै धेरै मानिसहरू बस्ने गर्दछन्, हेर्न सक्नुहुन्छ। ल पुरै यो एरियालाई चाहिँ खाली गर्ने र माइकिङ गर्ने काम उहाँले गरिरहनु भएको छ। ल यो भाइले चाहिँ अलिकति केही आफ्नो सामान चाहिँ जोगाएर ल्याएको देखिन्छ मेहनतका साथ, हेर्न सक्छौँ। र केही त्यहाँसम्म ल हेर्नु जति अझै बढेको जस्तो पनि महसुस भइरहेको छ। यो एरियामा चाहिँ प्रहरीले विभिन्न परिचालन गरेको छ नेपाल सरकारले। अझै मानिसहरू पनि आइरहनु भएको छ।
अन्य नेपाली भनौँ नेपाल सरकारले नै बस्ने खाने प्रबन्ध गरेको पनि हामीलाई बताइएको छ। यहाँबाट बाहिरिएर यहाँ नजिकै रहेको बल्खुको विद्यालयमा यहाँबाट उद्धार गरिएका व्यक्तिहरूलाई बस्ने व्यवस्था गरिएको जानकारी हामीलाई गराइएको छ। यति बेला बल्खु क्षेत्रमा रहेको व्यक्तिहरूलाई, सुकुम्बासी बस्ती र अन्य बस्तीका व्यक्तिहरूलाई समेत यहाँबाट निस्कनको निम्ति नेपाली सेना र नेपाल प्रहरीले आग्रह गरिरहेको छ।
अझै छ रे, अझै छ रे, मान्छे धेरै छन् रे।
कालीमाटी से निकाल।
केना से होने से निकाल।
कालीमाटी से निकाल दे।
कालीमाटी से निकाल।
ना हेमबी अंदर हेमबी के ढुके
के आदमी नहीं घुसे थे?
हां, पुलिस नहीं घुसे, पुलिस नहीं। तेल बार रुपया।
तेल त बच जाए, तेल त चल
हां, तेले बर्बाद। चौरुआ हमार ना दीपक दे के
ए हां, बेचारा कहत रहल।
हमार यही माल और बा। जाना राकेश कुछ नहीं करा तो हो मलबा ठोल दे।
नहीं, दो दिया सामान निकाला नहीं हुआ, नहीं आदमी को मान रहा है।
जाओ तो हमरा कोई तो मंगा के ऊपर करो जा। का भइल तोर ना भइल का? का है?
हजुर पनि
लेबर खोजे के चाहिए तोरा तो।
तो गाड़ी निकाल दी का?
वृद्ध आमाहरूलाई यसरी उद्धार गरिएको छ। उहाँहरू दुईजना वृद्ध आमाहरूलाई सुरक्षित।
बस्नु आफ्नो ऊ त्यहाँ उहाँ राखेको छ स्कुलमा, थाहा छ नि? ए ल ल बुवा।